तनहुँको साबिक मिर्लुङ र सतीस्वारा गाविसको उच्च भागमा बसोबास गर्नेहरूलाई हिउँद लागेसँगै खानेपानीको चिन्ताले सताउँछ। हाल कायम गरिएको भानु नगरपालिकाको वडा नम्बर 13 र ब्यास नगरपालिकाको वडा नम्बर 9 का बासिन्दा खानेपानीको सहज र पर्याप्त व्यवस्था हुन नसक्दा अप्ठ्यारोमा पर्दै आएका छन्। यहाँका बासिन्दालाई खानेपानीको पहुँच पुर्याउने उद्देश्यले विद्युतीय लिफ्ट प्रविधिको खानेपानी आयोजना निर्माण कार्य अगाडि बढाइएको छ। तर उच्च पहाडी भूभागका बस्तीमा पानीको स्रोत अभाव भएपछि मानिसहरू आफ्नो दैनिकी खानेपानीको जोहो गर्नमै बिताउन थालेका छन्। खानेपानीको अभाव पूर्तिका लागि 2 वर्ष अघि नै सतीस्वारा मिर्लुङ लिफ्ट खानेपानी आयोजना निर्माण थालिए पनि काम आधा पनि हुन सकेको छैन। 11 करोड रुपैयाँ हाराहारीको आयोजना लक्ष्य अनुसार अबको एक वर्षमा सम्पन्न हुनुपर्नेछ। तर 20% श्रमदान अनिवार्य भनिएको आयोजनाका लागि श्रम शक्ति नजुड्दा र स्थानीय स्तरमा अनेकौं अडचन देखा परेपछि सर्वसाधारण आयोजनाको कामै प्रभावित भएको छ।
हामीले वडा कार्यालय, भानु नगरपालिकाको कार्यालय र ब्यास नगरपालिकाको कार्यालयसम्म पनि हामीले धाएर उपभोक्ताले जुन रकम जम्मा गर्नुपर्ने थियो त्यो श्रमदान बापत हामीले त्यसरी पैसा जम्मा गर्दाखेरि 6-7 महिना हाम्रो उपभोक्ताको कारणले यो आयोजना ढिला हुन गएको हो।
स्थानीय खर्स्याङ खोला, सिस्ने मूल र देउराली खोलाको पानी विद्युतीय लिफ्ट प्रविधिबाट करिब 2 किलोमिटरको उचाइमा सङ्कलन गरी वितरण प्रणालीमा पठाइनेछ। भानु 13 को बाँसपानी डाँडामा 40,000 लिटर क्षमताको ट्याङ्कीमा पानी सङ्कलनपछि ब्यास 9 का एक दर्जन बढी गाउँका घर घरमा समेत खानेपानी वितरण गरिनेछ। तर निर्माणको काममा ढिलासुस्ती हुँदा पनि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँले आवश्यक चासो नदेखाएको सर्वसाधारणले गुनासो गरेका छन्। यसै कारण आयोजना पूरा होला या नहोला भन्ने सन्देह समेत सुरु भएको छ। तर खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले भने आयोजनाको काम 65% भइसकेको दावी गरेको छ। आयोजनाको काममा देखिएको सबै समस्या समाधान भएकाले निर्धारित समय आगामी चैतभित्रै काम सकिने कार्यालयले जनाएको छ।
65% काम सम्पन्न भएको छ। त्यो काममध्ये दुई ठाउँमा सम्पैल बनाउने र जीआई पाइप जडान गर्ने काम सम्पन्न भएको छ। त्यसै गरिकन टङ्कीहरू 7-8वटा टङ्कीहरू त्यहाँ निर्माण गर्नुपर्ने थियो, ती पानी टङ्कीहरू पनि निर्माण भइसकेका छन्।
आयोजनामा 8.2 किलोमिटर पाइपलाइन तथा 33.2 किलोमिटर क्षेत्रमा खानेपानी वितरण पाइप विस्तार गरिनेछ। आयोजना अन्तर्गत 3वटा इन्टेक, 2वटा पानी सङ्कलन ट्याङ्की, 1 वितरण च्याम्बर, 15वटा भल्भ च्याम्बर, 7वटा प्रेसर ब्रेक ट्याङ्क, 887वटा निजी र 7वटा सार्वजनिक धारा जडान हुनेछन्। मेर्लुङकोट, शहीद गाउँ, पुलिमराङ लगायतका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक क्षेत्रले भरिपूर्ण र ग्रामीण पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको यस क्षेत्रमा खानेपानीको सहज पहुँच नहुँदा वर्षेनी दर्जनौं मानिस बसाइसरिरहेका छन्, जसका कारण गाउँ बस्ती उजाडिँदै गएको छ। अर्कोतर्फ गाउँघरमा रहेका मानिसहरू पनि हिउँदको समयमा देखिने खानेपानी समस्या दीर्घकालीन समाधानको पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।